गलातीको पुस्तक 4:1-7 स्क्रिनमा पनि छ। मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौँ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुट्याउनलाई उहाँ पठाइनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा हामी अब उपरान्त दास होइनौँ, तर पुत्र हौँ, र पुत्र हौँ भने त उत्तराधिकारी पनि हौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी यो वचनको लागि फेरि पनि प्रार्थना गर्दछौँ। तपाईँको पवित्र आत्माले लेखेको यो वचनको सत्यता सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई र धार्मिकताको मार्गमा तालिम दिनको लागि लाभदायक छ, ताकि तपाईँका छोराछोरीहरू हरेक कुरामा सुसज्जित भउन् भन्ने तपाईँको इच्छा छ। र आजको वचनबाट तपाईँ परमेश्वरले हामी सबैलाई तपाईँको वचनको सत्यता सिकाउनु भएको होस्। आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। फेरि पनि परमेश्वरलाई धन्यवाद दिँदै आज हामीले पढेको यो जुन खण्ड छ, यो खण्डबाट चाहिँ विशेष गरिकन हाम्रो पहिचानलाई जोड दिन खोजेको छ। आजको जमानामा हाम्रो पहिचान हामीले एकदमै खोजिरहेका हुन्छौँ। हाम्रो पहिचानका विभिन्न पाटाहरू छन् र यो आज हामीले पढेको खण्डमा दुईटा पहिचान हामी विश्वासीहरूलाई दिएको छ। यदि आज तपाईँले च्याट जिपिटीमा गएर लेख्नुभयो कि म को हुँ अथवा हु एम I भनेर तपाईँले सोध्नुभयो भने सायद तपाईँलाई विभिन्न किसिमको नामहरू देला। र मैले यदि च्याट जिपिटीलाई सोधेँ भने who is Subhash Pradhan भन्यो भने त प्रिन्सिपल होस्, पहिला भुभु प्रिन्सिपल भनेर भन्छ होला, होइन? त चाहिँ के होस्, पुरुष होस् पनि भन्छ होला, त विवाहित पनि हो भनेर भन्छ होला, त ठैबमा बस्छस् पनि भन्छ होला त्यसले मलाई, होइन? त्यति मात्र होइन कि त अति नै मेलनकोलिक छस्, जे गर्नुपर्छ ठिक गर्नुपर्छ भनेर त मेलनकोली पनि हो भनेर भन्ला, होइन? तेरो दुईवटा छोराहरू छन्, तर छोरा र छोरी छन्, अनि तेरो ट्विन्स पनि छ भनेर च्याट जिपिटीले बताउन सक्ला। अनि त सिटी टु सिटी नेपालको डाइरेक्टर पनि होस् भनेर पनि भन्ला। अनि नेपाल बाइबल सोसाइटीको त रिभाइजर पनि हो, अहिले पढ्दै गरेको बाइबलको रिभाइजर टिममा बसेर त रिभाइजर्स पनि गर्दैछस् पनि च्याट जिपिटीले भन्ला। यो सबै पहिचान जुन यो मलाई दिएको छ, हामी धेरै मध्येहरूको आफआफ्नो तपाईँले पाउनुहुन्छ च्याट जिपिटीमा लेख्नुभयो भने। अनि कति हदसम्म यो पहिचान मेरो परिचय पनि हो, मेरो परिचय पनि हो, यसले मलाई चिनाउने काम पनि गर्छ। र यस्ता परिचयहरू नराम्रो होइन, केही मूल्यहरू छ, केही भ्यालुजहरू छ यो पहिचानमा। तर यो पहिचान चाहिँ हामीलाई केही हदसम्म बुझ्नको लागि यी पहिचानहरूले हामीलाई सहायता गर्न सक्छ, होइन? तर यो चाहिँ जीवनको जब परिस्थितिहरू आउँछ नि, चुनौतीहरू आउँछ, जीवन अप्ठ्यारो परिस्थितिमा आउँदाखेरि यी पहिचान र यी परिचयले केही पनि हामीलाई सहायता गर्न सक्दैन, केही पनि सहायता गर्न सक्दैन जब जीवन अप्ठ्यारो परिस्थितिमा आउँछ नि। अनि यो परिस्थितिहरूमा बाइबलले के भन्छ भने यी पहिचानहरू इन्सफिसियन्ट छन्, अपुग्दो छ। जस्तै उदाहरणको लागि जब मेरो जीवनमा आर्थिक समस्या भइरहेको बेलामा, जब जीवनमा टेन्सन भएको बेलामा म पुरुष हुँ भन्ने जुन मेरो पहिचानले के फाइदा गर्छ त? केही पनि फाइदा गर्दैन, होइन? जब मेरो जीवनमा परीक्षा आइरहेको बेलामा त ठैवा बस्छस्, तेरो घर छ भनेर त्यो पहिचानले मलाई खासै केही फाइदा गर्दैन। यसले मलाई it doesn't help at all. अझ बढी यी पहिचानहरू जुन जसमा मैले आफ्नो परिचय बनाएको छु नि, म चाहिँ फलानु ओहदाको मान्छे, म रेभरेन्ड, म पास्टर, म डिकन, म डाइरेक्टर अथवा मेरो जे जे छ पदहरू, यदि त्यो अझ कतिपटक यो पहिचानले अझ मलाई के गर्छ, झन् बढी प्रेसर दिन्छ के, म मण्डलीको पास्टर, मैले अझै बढी पर्फर्म गर्नुपर्छ, म मण्डलीको अथवा म संस्थाको डाइरेक्टर, त्यसको अझै मलाई मान्छेले बढी के गर्छ, आशा गर्छ।
त्यही भएर यो पहिचान जुन संसारमा भएको जुन मेरो पहिचान छ, यसले मलाई के गर्छ भन्दाखेरि जीवनको कटघरामा जब मलाई उभ्याउँछ नि, सङ्घर्षको कटघरामा जुझ्न बाध्य गर्दाखेरि यसले मलाई सहायता गर्दैन, उल्टै बढी प्रेसर दिने कोसिस गर्दछ। त्यही भएर यी पहिचानहरू मूल्य छन्, राम्रो हो, तर यो नै बाइबलले हामीलाई इन्सफिसियन्ट, यो पुग्दो छैन भनेर भन्छ। अनि आज हामीले पढेको खण्डमा बाइबलले हामीलाई दुईटा पहिचानहरू दिएको छ, जसलाई मैले सुसमाचारको आशिष भनेर भनेको छु। अनि त्यो पहिचानहरू के हुन् भन्दाखेरि दुईटा। एउटा पहिचान आज हामीले पढेको खण्डमा धर्मीकरणको आशिष, परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ, त्यो चाहिँ मेरो पहिचान हो, म चुनिएको मान्छे हो। र अर्को चाहिँ म परमेश्वरको छोरा र छोरीहरू हुँ, I am the son of God, यो चाहिँ मेरो पहिचान हो। अनि यही सत्यता पावलले यो अहिले हामीले पढेको खण्डको 4 अध्यायको 1 देखि 7 सम्म हामीलाई बताएको छ। तिमी चान्चुने होइनौ, तिम्रो पहिचान तिम्रो ओहदा होइन, तिमी मेरो छोरा र तिमी मेरो छोरी, त्यो चाहिँ तिम्रो पहिचान हो। अनि जसले मलाई के गर्छ, मेरो जीवनको सङ्घर्षमा मलाई जुझ्नको लागि यसले मलाई ढाडस दिँदछ। अनि पावलले त्यही भन्छ, त्यही मात्रै होइन, तिमी चुनिएको हो, मैले तिमीलाई मोल तिरेर छुट्याएको हो। संसारले तिमीहरूलाई नगन्ला, संसारले तिमीहरूलाई तलको जातको भन्ला, संसारले तिमीहरूलाई अर्कै वर्गको भनेर छुट्याउला, कोही धनी कोही गरिबले हामीलाई के किसिमले हाम्रो मतान्तर होला, तर परमेश्वरको दृष्टिमा र गलातीको पुस्तक तिमी चुनिएको हो, मैले तिमीलाई छानेको हो। लाखौँ करोडौँको बिचमा परमेश्वरले हामीलाई छान्नुभएको, that is who I am. अनि पहिलो आशिषको बारेमा हामी कुरा गरौँ। गलातीको पुस्तक 4 अध्यायको पहिलो पदमा के भनेछ भने, मेरो भनाइको अर्थ यो हो कि उत्तराधिकारीको जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। यसरी नै हामी पनि बालक छौन्जेल संसारमा दैविक शक्तिहरूको दासत्वमा थियौँ। यो 4 अध्याय चाहिँ 3 अध्यायबाट सुरु हुन्छ, 3 अध्यायबाट कन्टेक्समा आउने भएको कारणले यहाँ के भन्छ भने पावलले, जबसम्म एउटा बालक चाहिँ ठुलो हुँदैन, एउटा समय आउँछ अनि यो बालक के हुन्छ, उत्तराधिकारी बन्छ। त्यतिन्जेलसम्मको लागि परमेश्वरले के दिनुभएको थियो, व्यवस्था दिनुभएको थियो। त्यही भएर व्यवस्थाको काम भनेको चाहिँ त्यो व्यक्तिलाई केही संरक्षकको भूमिका निर्वाह गरेर त्यो समय ठहराएको समय नआउन्जेलसम्म उसलाई बचाएर राख्नुपर्ने काम थियो। तपाईँले स्क्रिनमा एकचोटि हेर्नुभयो भने के थियो भने, ऊ मालिक भए तापनि, मालिक नै हो, तर कमाराभन्दा केही फरक हुँदैन जबसम्म परमेश्वरले दिनुभएको समय आउँदैन। त्यही कुरा कि अनि जबसम्म, यसको मतलब के हो भन्दाखेरि गलाती 3:23 हेर्नुभयो भने, यसको माथि हेर्नुभयो भने, तर हामी आउन अघि हामी व्यवस्थाको वशमा थियौँ। पावलले भन्दा हामी व्यवस्थाको अन्डरमा थियौँ, विश्वास प्रकट नभएसम्म हामी थुनिएका थियौँ, विश्वासद्वारा हामी धर्मी ठहरिन सकौँ भनेर व्यवस्थालाई हाम्रो संरक्षक भई उहाँलाई हेर्नुहोस् है, एकदम मोस्ट इम्पोर्टेन्ट लाइन के छ यो खण्डमा भन्दाखेरि, हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दिएको छ भनेको छ क्या। यो भनेको मतलब व्यवस्था भनेको जुन पुरानो करारको नियम छ, त्यो नियम प्रभुले किन दिनुभयो भन्दाखेरि ताकि त्यो नियम पढेर तिमीहरू येशूलाई चिन्न सक। सुन्नुभयो, व्यवस्थाले हामीलाई ख्रिस्टसम्म डोर्याउने जिम्मा दियो भनेको पुरानो करार पढ्दा हामीलाई पुरानो करारले येशू देखाउनु पर्छ भनेर पावल भन्दै हुन्छ। त्यसैको लागि दिएको पुरानो करार नियम मात्रै होइन, तर विश्वास आएको हुनाले अब उपरान्त हामी संरक्षकको अधीनमा छैनौँ। अब जसको निम्ति व्यवस्था दिइएको थियो उहाँ आउनुभयो, अब व्यवस्था चाहिँ उहाँमा पुरा भइसकेको छ। व्यवस्थाको काम भनेको येशूलाई पोइन्ट गर्ने हो, पोइन्टिङ भइसक्यो, येशू आइसक्नुभयो भनेर यो पावलले बताउँदैछ। किन भन्नु पर्यो पावल तिमीले यो कुरा भन्दाखेरि त्यति बेलामा के घटना भएको थियो भन्दा जब गलातीको मण्डली, गलातीमा जब पावलले सुसमाचार सुनाएको थियो पहिलो पटक, त्यो सुसमाचार सुनाइसके बित्तिकै यहुदीहरू आएर के भन्यो भने विश्वासले मात्र पुग्दैन, तिमीहरूले व्यवस्थाको रीति सबात दिनहरू मान्नुपर्ने, चाडहरू मान्नुपर्ने र तिमीहरूले खतना गर्नुपर्ने जुन परमेश्वरले नै दिनुभएको नियमहरू पालना नगरेसम्म तिमीहरूले मुक्ति पाउनेवाला छैन भनेर गलत शिक्षा सिकाइएको थियो। अनि मानिसहरूले विश्वास पनि गर्यो, यी गलातीका मानिसहरूले। अनि त्यो कुरा जब पावलले खबर थाहा पाइसके पछाडि पावल बडो रिसाउँछ। अनि पावलले के भन्छ भने, तिमीहरू यति छिटै अर्कै सुसमाचार सुनेर किन लागेको? मलाई त आश्चर्यचकित भएको छ, किनभने मैले सुनाएको सुसमाचार भन्दा फरक सुसमाचार यदि कसैले सुनाउँछ भने त्यो स्वर्गदूत नै भए तापनि त्यो श्रापित होस् भन्छ। There is no other gospel. Christ क्रुसमा मर्नुभयो, हाम्रो सट्टामा मर्नुभयो र मेरो सट्टामा उहाँ जिउनु पनि भयो। त्यो सत्यता बाहेक यसमा न थप्न सकिन्छ न घटाउन सकिन्छ भन्ने कुरा पावलले सिकाएको छ। यदि कसैले त्यो दुस्साहस गर्छ भने त्यो श्रापित होस्। छैन सुसमाचारमा न कुनै कामले हामी थप्न सक्छौँ न कुनै घटाउन नै सक्छौँ। त्यो सुसमाचारमा तिमीहरूले विश्वास गरेका छौ, त्यो गलत हो। जुन कुराले हामीलाई यो गर यो नगर, यो गर यो नगर भनेर खालि हामीलाई व्यवस्थाको मुनि लाने कोसिस गर्छ। त्यो भएर there is no other gospel छैन। व्यवस्था चाहिन्छ, छ, व्यवस्था थियो एक जमानामा, त्यसको काम थियो, येशूलाई देखाउनु पर्ने काम थियो र येशू देखाइसक्नु भइसके पछाडि व्यवस्थाको काम सिद्धिएको छ। व्यवस्था काम लाग्दैन भनेको होइन, व्यवस्थाले जे काम गर्नलाई व्यवस्था दिएको थियो त्यो व्यवस्था सिद्धिएको छ, पुरा भएको छ येशूमा। अनि यो कुरा सुनाउँदै गर्दाखेरि पावलले के भन्छ भने व्यवस्था गलत होइन, व्यवस्थाको काम थियो। अनि किन व्यवस्था दियो भन्दाखेरि सुन्नुहोस् है त, यहाँ गलाती 3:17-9 हेऱ्यो भने, तर व्यवस्थाको आवश्यकता किन पर्यो त? जुन सन्तानलाई प्रतिज्ञा भएको थियो ऊ नआउन्जेल अपराधको कारणले व्यवस्था थपिएको हो। भनेको येशू जुन प्रतिज्ञा गर्नुभएछ पुरानो करारमा, उहाँ नआउन्जेलसम्मको लागि मात्रै व्यवस्था दिएको। व्यवस्था परमेश्वरले नै हामीलाई दिनुभएको थियो। अझै अब त्यो व्यवस्था आइसके पछाडि बाइबलले के भन्छ भने कहिले आउनुभयो त येशू भन्दाखेरि समयको पूर्णता भनेको छ। हेर्नुहोस् है त, है हामी 3 पदमै फर्कौँ। अनि यो व्यवस्थामा तपाईँले हेर्नुभयो भने 3 पदमा के छ भन्दाखेरि यो व्यवस्था भनेको चाहिँ दैविक शक्तिहरू पनि भनेको छ। हेर्नुहोस् है, त्यो भनेको यो संसारका शक्तिहरू, यो संसारका नियमहरू, यो गर र यो नगर भन्ने जुन नियम छ त्यो नियमले हामीलाई बाँधी राखेको छ। यो भएको दैविक शक्तिहरूको दासत्व मुनि थियौँ हामी, परमेश्वरकै छोराछोरीहरू थियौँ, तर व्यवस्थाको अन्डरमा थियौँ भनेको मतलब नियमले हामीलाई के गरेको थियो, बाँधेर राखेको अवस्थामा थियो। तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो भनेको छ। अनि यो समयको पूर्णता भनेको चाहिँ के हो भन्दाखेरि हामीले सर हेर्ने हो भने ईश्वर शास्त्रीय रूपमा चाहिँ समय ठिक थियो भन्नु खोजेको चाहिँ परमेश्वरले चाहिँ यो धार्मिक रूपमा पनि यसलाई चाहिँ के भन्छ, ईश्वर शास्त्रीय रूपमा चाहिँ परमेश्वरले प्रतिज्ञा जुन गर्नुभएको थियो पुरानो करारमा, पुरानो करारमा गरेका प्रतिज्ञाहरू पुरा हुने काम यो समयमा हुँदै थियो। त्यसकारण समय चाहिँ एकदमै ठिक थियो भनेर हामी भन्छौँ। समय पूर्णता भनेको अर्को अर्थ चाहिँ धार्मिक रूपमा एकदमै यो मानिसहरू भोकाएको थियो, किनभने मसीह आउनुहुन्छ भनेर प्रतिज्ञा गरिएको थियो। त्यो प्रतिज्ञाको प्रतीक्षा चाहिँ मानिसहरूले गरेको अवस्थामा चाहिँ यो अवस्थामा पनि धार्मिक रूपमा पनि समय चाहिँ पाकेको थियो। त्यत्तिकै हो, येशू आफ्नो टाइममा उहाँ चाहिँ इच्छा लागेर आउनुभएको भन्दा पनि परमेश्वरले ठिक ठहराउनु भएको समयमा येशू आउनुभएको हो। सांस्कृतिक रूपमा पनि समय ठिक थियो। कसरी ठिक थियो भन्दाखेरि त्यति बेलामा जसरी अहिले अङ्ग्रेजी भाषा हाम्रो चाहिँ अन्तर्राष्ट्रिय भाषा भएको छ, त्यति बेलामा चाहिँ ग्रिक भाषा चाहिँ अन्तर्राष्ट्रिय भाषा भएको थियो। अनि ग्रिक सबै मानिसहरूले बुझ्ने भएको कारणले हिब्रू बाइबल पनि ग्रिक भाषामा अनुवाद भइसकेको कारण अब येशू यति बेला आउनुभयो भने सुसमाचार प्रचारको निम्ति एउटै भाषा प्रयोग गरेर पनि प्रचार हुने समय ठिक समय भएको थियो। यति मात्र होइन कि जब त्यति बेलामा रोमी साम्राज्य थियो, रोमी साम्राज्य भएको कारणले जहाँ जहाँ रोमीहरूले अधीन गर्यो त्यहाँ उनीहरूले आफ्नो सेनाको बटालियन खडा गर्थ्यो अनि त्यहाँसम्म पुग्नका लागि बाटो बनाउने काम गर्थ्यो। अनि बाटो पनि पुगेको अनि सुरक्षा पनि भएको अवस्था हुँदाखेरि सुसमाचार प्रचार गर्नको लागि एकदमै राम्रो र उपयुक्त समय भएको थियो। त्यो भएको कारणले समयको पूर्णता भनेको के हो भन्दाखेरि समय पाकेको बेलामा फल जब पाक्छ अनि मात्रै खान लायकको हुन्छ भने जस्तै जब यो समय सबै कुरा परमेश्वरले बनाउनु भयो अनि मात्रै येशू यो संसारमा आउनु भएको हो। अर्को अर्थमा भन्ने हो भने के बुझ्छौँ भने हामीलाई हिब्रू भाषा के अरे ग्रिक भाषामा दुईटा कुरा समयको लागि दिएको छ, एउटा काइरोस र एउटा क्रोनोस भनेर भन्छौँ। यो दुईटै कुरा परमेश्वरको हातमा छ भनेर भन्न खोजेको। अर्को भाषामा भन्यो भने समयको पूर्णता भनेको न त परमेश्वर मेरो टाइममा चल्नुहुन्छ है, परमेश्वर आफ्नो टाइममा चल्नुहुन्छ। र जब उहाँले यसलाई पठाउनु भयो त्यो अति नै असल टाइम थियो, भले हाम्रो निम्ति त्यो ढिलो भयो जस्तो लाग्छ होला। किनभने यहाँ चाहिँ यो त प्रेरित 1:7 हेर्नुहुन्छ भने उहाँले तिनीहरूलाई भन्नुभयो, येशूले पिताले आफ्नो अधिकारद्वारा तोक्नु भएको बेला, त्यो भनेको क्रोनोस, र समय भनेको काइरोस, जान्ने तिमीहरूलाई तिमीहरू काम होइन। भनेको मतलब सबै थोक परमेश्वरको हातमा छ। अब तपाईँले एफिसी 1:8-10 हेर्नुभयो भने के भन्छ भने बाइबलले, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रिस्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रिस्टको अधीनमा आउन्। भनेको मतलब it is God's timing. Chronos र काइरोस, काइरोस भनेको एउटा यस्तो समय र क्रोनोस भनेको एउटा समय अवधि, समय हाम्रो भाषामा भन्यो भने बेला र समय, यो दुइटै गड्सको कन्ट्रोलमा छ, उहाँको नियन्त्रणमा छ। त्यही भएर येशू ख्रिस्टको आउने समयको पूर्णता, अर्को भाषामा भन्ने हो भने, सरलमा भन्ने हो भने, जसरी इजरायलीहरूको उद्धारको लागि आफूले ठहराउनु भएको समयमा मोसा दिनुभयो नि, दासत्वबाट छुटकारा ल्याउनको लागि मोसा पठाउनु भयो। कति वर्ष लाग्यो? 400 वर्ष लागेको थियो, 430, 420। इच्छा हुँदाहुँदै पनि 400 वर्ष पछाडि मात्रै परमेश्वरले इजरायलीहरूलाई मिश्र देशबाट दास छुटाउनु भएको मोसा पठाउनु भयो। ठिक त्यही प्रकारले तिनीहरूको दासत्वबाट उद्धार गर्नुभयो। यसरी नै आफूले ठहराउनु भएको समयमा आफ्नो पुत्र दिई हामीलाई हाम्रो पापको दासत्वबाट उद्धार गर्नुभयो। In his time, God makes things beautiful. उहाँले आफ्नो समयमा सबै थोक सुन्दर बनाउनु, हामी हतार गर्नु पर्दैन भन्न खोजेको मैले। परमेश्वरले आफ्नो समयमा सबै थोक ठिक गर्नुहुन्छ। येशू आउने समय पनि समय पाकेको समय थियो। सबै आउनुभयो, व्यवस्था थियो, व्यवस्थाले येशूलाई देखाउने काम गर्थ्यो र येशू संसारमा आउनुभयो समय पाकेको बेलामा। किन आउनुभयो? अर्को प्रश्न यही गरेको छ, किनभने परमेश्वरले मोल तिरेर हामीलाई छुट्याउनु भएको छ। बाइबलको एक खण्डमा हेर्नु त गलाती 4:1-5 त अन्तिममा हेर्नुहोस् है त, एउटी स्त्रीबाट उहाँ जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुट्याउनलाई उहाँ पठाउनु भएको छ। व्यवस्थामा जो हामी जो नियममा बाँधिएका थियौँ, हामीहरूलाई छुट्याउनको लागि, हाम्रो पापबाट उद्धार गर्नको लागि परमेश्वरले के गर्नुभयो? मोल तिरेर छुट्याउनु भएको छ। यो हाम्रो आशिष हो, यो सुसमाचार हो। हामी पापी छँदै ख्रिस्ट हाम्रो निम्ति क्रुसमा बलि हुनुभएको छ। त्यही कुरा अगाडि बढौँ। अब प्रश्न चाहिँ के उठ्छ भन्दाखेरि, धेरै पटक सुसमाचार सुनाउन जाँदाखेरि येशू ख्रिस्ट तपाईँको लागि क्रुसमा मर्नुभयो भन्दाखेरि मैले मर्नु भनेको थिएँ र उहाँलाई भन्ने प्रश्न पनि आउँछ कि मैले थोरै मर्नु भनेको थिएँ र, येशू किन मर्नुभयो त हाम्रो लागि भन्ने कुरा जान्न जरुरी छ। यदि सुन्नुहोस् है त, यदि यो म हुँ होइन, यदि मैले अरू कसैप्रति मैले विरोध गरेको छु, अघि पास्टरले पनि प्रार्थना गर्दै हुनुहुन्थ्यो होइन, क्षमाको प्रार्थना, यदि मैले कसैमाथि के गरेको छु, मैले अपराध गरेको छु भने, सुन्नुहोस् है एकदम ध्यान दिएर, कसैको विरुद्धमा मैले अपराध गरेको छु भने पास्टर जेम्स आएर सुभाष भाइ म तिमीलाई क्षमा गर्छु भन्नुभयो भने यसले के अर्थ राख्छ त? केही पनि अर्थ राख्दैन। किनभने क्षमा माग्नु हो भने र लेनदेन गर्नु हो भने यो मान्छे र यो मान्छेको बिचमा के हुनुपर्छ? क्षमादान हुनु पर्यो। एकदम ध्यान दिनुहोस् है, मोल तिरेर किन छुटाउनु हो भन्ने कुरा जान्नको लागि भन्नु खोजेको मतलब जसको विरुद्धमा अपराध गरिएको छ, जसको विरुद्धमा अपराध गरिएको छ उसले नै के गर्ने हो? क्षमा दिने हो के। त्यो अर्को थर्ड पर्सन आएर म तिमीलाई क्षमा दिन्छु भन्न जरुरी छैन, यसले कुनै पनि अर्थ राख्दैन। त्यो भएर हामीले किन परमेश्वरबाट हामीले क्षमादान माग्नुपर्छ, किन परमेश्वरको क्षमा हामीलाई चाहिन्छ भन्ने कुरा जान्नको लागि म तपाईँलाई यो फोटो देखाइरहेको छु। हामीले यसकारण परमेश्वरको क्षमा चाहिन्छ किनभने हामी एक आपसमा हाम्रो अपराध भए तापनि दाजुभाइको बिचको घृणा, दाजुभाइ बिचको अक्षमादान, दाजुभाइ बिचको सम्बन्धको खराबी, यो सबै वास्तवमा परमेश्वरको वचनको विरुद्धमा हो। त्यसै कारणले जब मैले यो भाइलाई घृणा गर्छु, त्यो घृणा गर्नु भनेको परमेश्वरको वचनको विरुद्धमा जानु हो। त्यसकारण यो भाइले मात्रै मलाई क्षमा दिएर पुग्दैन, किनभने मैले परमेश्वरको वचनको विरुद्धमा अपराध गरेको कारणले उहाँले पनि मलाई क्षमा दिन त्यत्तिकै जरुरी पर्दछ र हामीले पनि उहाँलाई क्षमा माग्न त्यत्तिकै जरुरी पर्दछ। त्यही भएर क्षमादान एक आपसी मात्रै होइन, होरिजेन्टल मात्रै होइन, यो भर्टिकल पनि त्यत्तिकै इम्पोर्टेन्ट पर्छ। उदाहरणको लागि जब दाउदले बत्सिबासँग व्यभिचार गर्दाखेरि परमेश्वरले के भन्नुभयो? तैँले मेरो विरुद्धमा पाप गरेको छस् भन्नुभएको छ। बुझ्नुभयो? तैँले मेरो विरुद्धमा पाप गरेछ भनेर परमेश्वरले भन्नु। यसको मतलब दाजुभाइ बीचको सम्बन्ध, श्रीमान र श्रीमतीको बीचको सम्बन्ध, हरेक इस्युजहरू परमेश्वरसँग रिलेटेड छ। त्यही भएर मैले मेरो श्रीमतीसँग र श्रीमतीले श्रीमानलाई I forgive you भनेर मात्रै नपुग्दो रहेछ, परमेश्वर मलाई क्षमा गर्नुहोस्, मैले तपाईँको विरुद्धमा पाप गरेको छु भनेर भन्नुपर्ने रहेछ। र परमेश्वरले मलाई क्षमा गर्नु हो भने क्षमा त्यत्तिकै हुँदैन, कसैको रगत नबगाइकन क्षमादान हुँदैन। प्रियहरू, Somebody has to die. रगत नबगाइकन क्षमा हुँदैन। तेरो मुखले मात्रै I forgive you मात्रै भनेर एक आपसमा हुनेवाला छैन रहेछ। जबसम्म मैले मेरो भाइको विरुद्धमा अपराध गरेको छु भने तपाईँ परमेश्वर पनि प्रभु मैले मेरो भाइको विरुद्धमा अपराध गरेको छु, तपाईँले मलाई क्षमा दिनुहोस्, किनभने त्यो काम तपाईँकै विरुद्धमा मैले मुक्का हानेको हो। त्यसैले परमेश्वरले मलाई क्षमा दिनको लागि आफ्नो पुत्र पठाउनु भएको हो। जब म मेरो श्रीमतीको विरुद्धमा पाप गर्छु, श्रीमतीलाई I am sorry मात्रै होइन, परमेश्वर I am sorry, किनकि तपाईँको वचनमा तपाईँले भन्नुभयो श्रीमतीलाई ख्रिस्टले दुलहीलाई प्रेम गरे जस्तै गर भन्दाखेरि मैले नसकेको नि त। त्यो भएर श्रीमतीलाई मात्र होइन, गडलाई पनि गर, गड फरगिभ मी भन्नुपर्छ। यदि मैले मेरो पास्टरको विरुद्धमा पाप गरेको छु भने पास्टर I am sorry, मैले तपाईँको विरुद्धमा कुरा काटेँ भन्नु मात्रै पुगेन, किनभने आफ्नो भाइलाई घृणा गर्नेले परमेश्वरलाई चिनेकै हुँदैन भन्छ पहिलो यूहन्नामा। You're a liar, झुटा हो त्यो मान्छे जसले आफ्नो भाइलाई घृणा गर्छ र परमेश्वरलाई मात्रै प्रेम गर्छ भने नदेखेको परमेश्वरलाई उसले कसरी प्रेम गर्छ, जबकि देखेको भाइलाई नै उसले प्रेम गर्न सक्दैन। पहिलो यूहन्ना। त्यही भएर मोल तिरेर किन छुटाउन जरुरी छ भन्दाखेरि एभ्री एक्सन यो दुईटाको सम्बन्ध मात्रै पुगेन, परमेश्वर इन्टरभ्यू हुनुपर्छ। त्यसै कारणले बाइबलले के भन्छ भने हाम्रो निम्ति सराप बनेर ख्रिस्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुट्याउनु भएको छ। He redeemed us. Costly छ कि हामी बहुमूल्य छौँ भन्ने खोजेको पहिलो, अघि मैले तपाईँलाई भनेको पहिलो उद्देश्य भनेको हामी बहुमूल्य छौँ, त्यो हाम्रो पहिचान हो। हामी परमेश्वरका बहुमूल्य उहाँका छोराछोरीहरू हौँ, हामीलाई उद्धार गरिएको छ ख्रिस्टमा। रोमी 8:3। त्यसै कारणले पापमय स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो, अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वभावमा पाप बलि हुन पठाउनुभयो। यो सुसमाचार हो। This is the good news कि परमेश्वरले हाम्रो पापको निम्ति आफ्नो पुत्रलाई समेत बाँकी राख्नु भएन। अनि यो सुसमाचारमा शक्ति छ भन्छ रोमीको पुस्तकले। म सुसमाचारदेखि शर्माउँदिनँ, किनभने यो विश्वास गर्ने हरेकको निम्ति डाइनामाइट सुसमाचार हो। यसले हाम्रो जीवनलाई उथल पुथल गर्छ। यो खबरले यो हाम्रो जीवनलाई परिवर्तन गर्छ। हर्ष, आनन्द, शान्ति यही सुसमाचारको सत्यताले लिएर आउँदछ। एउटा उदाहरण म तपाईँको बिचमा राख्न चाहन्छु, यदि स्क्रिन देख्नुहुन्छ भने एकछिनलाई कल्पना गर्नुहोस् ल। हामीहरू के छौँ भन्दाखेरि सबैजना बन्दी बनाएर है, हामी नेपाली सेना र नेपाली सेनालाई माओवादीहरूले बन्दी बनाएर राखेको अवस्था एकछिनलाई परिकल्पना गर्नुहोस् है। अनि यो उदाहरण चाहिँ गड is the gospel भन्ने जोन पाइपरको किताब हो। अनि हामी बन्दी छौँ, यस्तो दुर्दशामा हामी छौँ, न खाना दिएको छ, न लाउन दिएको छ, न नुहाउन दिएको छ। यस्तो दुर्दशा अवस्थामा बन्दी बनाएर हामीलाई कैदीको रूपमा अर्कै ग्रुपले राखेको अवस्थामा छ। न खाना छ, न आनन्द छ, न शान्ति छ, न नुहाउने पानी छ, न लुगा नै छ हामीसँग। यस्तो विकराल अवस्थामा हामी कैदमा बनेर राखेको अवस्था। एकदम यो खबर कति इम्पोर्टेन्ट छ भन्ने कुरा देखाउनु खोजेको कि। अनि एक दिन के भएछ भन्दाखेरि कसो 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 गरेर यहाँ भित्र भएका बन्दीहरूले चाहिँ एउटा रेडियो स्मगल गरेछ कि होइन, अनि भित्र लगेर राखेछ। अनि भोलिपल्ट एउटा खबर आएछ। अब खबर के थियो म पछि भन्छु, तर भोलिपल्ट जब त्यो बन्दी बनाउने जुन बाहिर बस्ने मान्छेहरू छन्, माओवादीहरू अहिले उदाहरणको लागि, उनीहरू आएर हेरेको त भित्रको मान्छेहरू त यस्तो आनन्द, ए थाल ठटाएर नाचेको छ, कोही गाएको छ, उफ्रेको छ, अनि मान्छे छक्क परेछ कि। अनि माओवादी साथीहरूले भनेछ, होइन हौ, हामीले त यिनीहरूलाई खान पनि दिएको छैन, लाउन पनि दिएको छैन, राम्रोसँग पानी पनि दिएको छैन, तर यो खान पनि पाएको छैन, लाउन पनि पाएको छैन, नुहाउन पनि पाएको छैन, तर यस्तो आनन्द, यस्तो खुसी के कारणले लिएर आयो यिनीहरूलाई, बन्दीभित्रै छ भन्दाखेरि अनि थाहा पाएछ कि यिनीहरूले रेडियो स्मग्लिङ गरेछ। रेडियोमा चाहिँ समाचार आएको रहेछ कि। समाचार के आएको रहेछ भन्दाखेरि हाम्रो नेपाली सेना हो नि त, हाम्रो नेपाली सेनाहरूले निर्णायक युद्ध काठमाडौँमा लडेको छ र सबै माओवादीहरूलाई खतम गरेको छ र त्यो सेना हामी यहाँ बन्दी हुनेहरूको लागि छुटकारा दिनको लागि हामीतिर आउँदैछ भन्ने खबर पाएछ कि रेडियोमा। हेर्नुहोस् त ल, त्यो खबर पाउनु बित्तिकै ठाल ठट्टाएर है नाचेछ, गाएको छ, उफ्रेको छ। किन भन्दाखेरि खबरले पावर रहेछ नि त। खान पाएको छैन बिचराहरूले, लाउन पाएको छैन बिचराहरूले, लुगा धुन पाएको छैन, यस्तो दुर्दशा अवस्थामा छ। तर आनन्द कहाँबाट आयो, उमङ्ग कहाँबाट आयो, जोस कहाँबाट आयो? खबर। अनि बाइबलले भन्छ गुड न्युज भनेको त्यही खबर हो। गुड न्युज खबर के हो भन्दाखेरि हामी जो शैतानको पकडमा थियौँ, हामी जो शैतानको बन्धनमा थियौँ, पापको दासत्वमा थियौँ, त्यसको निर्णायक युद्ध ख्रिस्टले क्रुसमा लडिसक्नु भएको छ। हाम्रो सट्टामा उहाँ जितिसक्नु भएको छ र हामीलाई लिन येशू फेरि आउँदै हुनुहुन्छ। हालेलुया। अनि यो खबरले हामीलाई भित्रैबाट त्यो शक्ति, यो संसारसँग लड्ने तागत हामीलाई दिनुपर्दछ। यही हाम्रो परिचय हो। हामी चुनिएका हौँ, हामी चान्चुने होइनौँ। हामी चुनिएका हौँ, हामी चान्चुने होइनौँ। आफ्नो छिमेकीलाई भन्नुहोस् त एकचोटि, तपाईँ चुनिएको हो, चान्चुने होइन भनेर। तपाईँ चान्चुने होइन हेर्नु, तपाईँ चुनिएको हो। आमेन। मण्डली परिवार, हाम्रो धेरै मानिसहरू आर्मीमा छन्, कतिजना अहिले पनि तयारीमा हुनुहुन्छ होला। आर्मीमा चुनिनु भनेको त्यो घर परिवारमा कति आनै गुरुबा हुनुहुन्छ हाम्रो उदाहरणको लागि। चुनिनु भनेको कस्तो उमङ्ग हो भन्ने कुरा यहाँ पास्टरलाई सोध्नु न एकचोटि, कहिले याद गर्नुहुन्छ? तपाईँ चुनिएको हो। आर्मीमा सेलेक्ट, युके आर्मीमा मेरो छोरा सेलेक्ट हुँदाखेरिको बाउको उमङ्ग एकचोटि हेर्नु त। तपाईँ परमेश्वरको राज्यको लागि चुनिएको मान्छे हो। आफूलाई चान्चुने कदापि नठान्नुहोस्। भलै यो संसारमा दुःख छ, कष्ट छ, पीडा छ, हुन्छ भनेर गुरुले पहिले नै भन्नुभएको होइन त यूहन्नामा, यो संसारमा तिमीहरूलाई कष्ट छ, दुःख छ, हेर यो संसारलाई मैले जितेको छु, ढाडस गर। तपाईँ चुनिएको हो। संसारले तपाईँलाई दलित भन्ला, संसारले तपाईँलाई पैसा नभएको भन्ला, संसारले तपाईँलाई नपढेको भन्ला, तर परमेश्वरले तपाईँको लागि चुन्नु भएको छ। मोल तिरेर पैसा दिएर हो, आफ्नो पुत्रको रगतले हो, पैसा मात्रै दिएर पनि होइन। प्रियहरू, त्यसै कारण यो सुसमाचार मण्डलीको जग हुनुपर्दछ। अनि मार्टिन लुथरले के भन्नुहुन्छ भने, एभ्री विक I preach यो धर्मीकरणको सिद्धान्त, यो सुसमाचारको सत्यता, I preach every week. किन भन्दाखेरि because every week they forget. हरेक हप्ता मेरो विश्वासीले बिर्सिन्छन् के म चुनिएको हुँ, म प्रभुको छोरी हुँ, म प्रभुको छोरा हुँ भन्ने कुरा। अनि यही नै के हो, यही सिद्धान्तमा कि त मण्डली खडा हुन्छ कि त मण्डली पतन हुन्छ भनेर मार्टिन लुथरले भन्नुहुन्छ। This is the doctrine in which either the church stands or either the church fails. यदि हामी चमत्कारतर्फ लाग्यौँ भने हामी चिप्लिन्छौँ। यदि हामी ख्रिस्टमा र उहाँको सत्यतामा यदि अडिग लिएर सत्यतामा बस्यौँ भने इनाम पक्का छ हाम्रो निम्ति। किनभने चमत्कारीहरूलाई प्रभुले अन्तिममा भन्नुभएको याद छ नि, प्रभु मैले तपाईँलाई यो गरेँ, त्यो गरेँ, यो गरेँ भन्दा प्रभुले के भन्नुभयो? दूर हो जाऊ मेरी नजरों से, होइन, दूर हो जा, म तँलाई चिन्दिनँ भन्नुभयो। यो सुसमाचार प्यारो हुनुपर्छ, यसको रसस्वादन गर्नुपर्छ। दोस्रो आशिष एकदम छोटो गरेँ। सुरुमा पहिलो आशिष, हामी धर्मी ठहरिएका मान्छे हौँ, हामी परमेश्वरले चुनेको जाति हौँ हामी। दोस्रो आशिष, परमेश्वरले चुन्नु मात्रै भएन के, उहाँले हामीलाई छोरा र छोरीको अधिकार पनि दिनुभएको छ। We are his children, उहाँको छोराछोरी हो हामी। कसरी भन्दाखेरि अगाडि पढौँ, सरी, के धर्मपुत्रको अधिकार कहाँ छ भन्दाखेरि 4 अध्यायको 5 र 7 मा एकचोटि पढौँ त। के लेखेको छ भन्दाखेरि व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँले पठाउनु भयो, ताकि हामी पुत्रको हकद्वारा प्राप्त गर्न सकौँ, हैन, पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। तिमीहरू पुत्र भएका हुनाले, सुन्नुहोस् है, हामीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसै कारण परमेश्वरद्वारा हामी अब उपरान्त दास होइनौँ, नो मोर स्लेभ्स, तर पुत्र हौँ र पुत्र हौँ भने त उत्तराधिकारी पनि हौँ। आमेन। अब सुन्नुहोस्, गहिरो रहस्य मैले बुझेको परमेश्वर गहिरो रहस्य चाहिँ के हो भन्दाखेरि नि, परमेश्वर सबै जातिको सृष्टिकर्ता हुनुहुन्छ। संसारको सास भएको नभएको सबै थोकको उहाँ के हुनुहुन्छ? सृष्टिकर्ता चाहिँ हो। तर उहाँ चाहिँ बुबा सबैको होइन। He is not the father of everyone. Please, God is a creator. उहाँ सबैको सृष्टिकर्ता हो, तर बुवा कसको हो? उहाँ येशूमाथि विश्वास गर्नेहरूको मात्रै। किनभने पहिले यूहन्ना 1:12 के छ भन्दाखेरि जसले येशूलाई विश्वास गरे उहाँले तिनीहरूलाई आफ्नो सन्तान हुने अधिकार दिनुभएको छ। त्यसै कारणले परमेश्वर सबैको सृष्टिकर्ता हो, तर केवल हाम्रो, तपाईँ र मेरो चाहिँ उहाँ बुबा हुनुहुन्छ। Is our father. परमेश्वर सबैको बुवा होइन नि, प्लिज, सबैको सृष्टिकर्ता हो उहाँ। He made everyone. तर सन्तान हुने अधिकार येशूको जुन क्रुसमा बित्नुभयो, येशू मर्नुभयो, उहाँको सत्यतामाथि विश्वास गर्ने हरेकलाई प्रभुले छोराछोरी भन्ने अधिकार दिनुभएको छ। त्यसै कारणले सुन्नुहोस् है त, हामी अनि यो छोराछोरी बनाउने इच्छा छ नि, तपाईँलाई के दिमागमा कस्तो लाग्छ? मलाई के लाग्थ्यो भनेदेखि पहिला पछिको आइडिया होला परमेश्वरको जस्तो लाग्थ्यो कि मलाई, तर होइन रहेछ। परमेश्वरले हामीलाई छोराछोरी बनाउँछु भन्ने डिसिजन, मुक्ति दिन्छु भनेर पहिले नै डिसिजन गरे जस्तै छोराछोरी बनाउँछु भनेर पनि पूर्व निर्धारण गर्नुभएको रहेछ। पहिले नै छोराछोरी बनाउँछु भन्नुभएको छ। तर मुक्ति मात्रै दिने होइन कि हामीलाई छोराछोरी पनि बनाउने। उदाहरण हेर्नु त, के अरे बाइबलमा कहाँ छ? एफिसी 1:4-6 हेर्नुभयो भने स्क्रिनमा पनि हेर्नु ल। उहाँको एफिसी हो यो, हामी गलाती पढ्दैछौँ अहिले, तर अहिले खण्डको एफिसी। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै, कहिले? संसारको सृष्टिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। त्यो भएर अघि तपाईँहरू चान्चुने होइन कि तपाईँहरू, हामी चुनिएका हौँ। उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना पुत्र हुनलाई, हेर्नुहोस् हौ, आफ्ना पुत्र हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। मुक्ति दिने मात्रै होइन, पुत्र पनि बनाउँछु भन्नुभएको छ हौ परमेश्वरले हामीलाई। अर्थात् पुत्रको अर्थ चाहिँ छोरा र छोरी भन्ने अर्थ आउँछ यहाँ बुझ्नुपर्ने कुरा चाहिँ। त्यही भएर परमेश्वरले हामीलाई मुक्ति मात्रै दिनु भएन, तर मुक्ति सँगसँगै छोरा र छोरी पनि बनाउनु भयो। मैले अस्ति हाम्रो सिलिगुडी सिटीको मिनिस्ट्रीमा एउटा के भन्छ यो अनुग्रह, परमेश्वरले हामीलाई कति धेरै अनुग्रह गर्नुभएको छ भनेर मैले सिकाउँदै थिएँ। अनि त्यो अनुग्रहको बारेमा सिकाउँदै गर्दाखेरि मैले के भने भने एउटा भिखारी छ, अनि त्यो भिखारीले भिख माग्दै थियो, सुन्नुहोस् है, एकदम मलाई उसले धेरै याद दिलाइदिएको। अनि मैले भनेको थिएँ, र यदि तपाईँले उसलाई के दिनुभयो, भिख दिनुभयो भने त्यो तपाईँको कृपा हो, उसले पाउनु पर्ने थियो, उसले पायो, त्यो कृपा हो। तर तपाईँले त्यहाँ भिख माग्ने ठाउँलाई तपाईँले बुलेट बाइक दिनुभयो भने त्यो अनुग्रह हो भन्दै थिएँ क्या मैले। किन भन्दाखेरि उसले त्यो बुलेट बाइक कहिले इच्छै गरेको थिएन, उसले सोचेको पनि थिएन, कल्पनै गरेको थिएन। उसले मागेको र चिताएको भन्दा पनि बढी उसले के पायो, बुलेट बाइक पायो। अनि यदि भनेर भन्यो भने त्यो बुलेट बाइक पाउनु चाहिँ अनुग्रह हो भनेर मैले भनेको थिएँ कि। अनि एउटा विद्यार्थी आउनुभयो, अनि सर त्यति मात्रै होइन है, तपाईँले मलाई सिकाएको उसले, त्यति मात्रै होइन है सर, यदि तपाईँले यो भिखारीलाई, सुन्नुहोस् एकदम हँसाउने कुरा र मलाई एकदम, यदि यो भिखारीलाई तपाईँले बुलेट मात्रै दिनुभयो भने भोलिपल्टदेखि ऊ बुलेट चढ्ने भिखारी हुन्छ अरे। भिखारी चाहिँ हो, तर अब ऊ के गर्छ? बुलेट चढ, त्यो एउटा बुलेट चढ्ने भिखारी हुन्छ। तर परमेश्वरले जस्तै एउटा त्यो मान्छेलाई तपाईँले, तर यो मान्छेले के गर्यो फेरि उसलाई बुलेट मात्रै दिएन, उसलाई के बनायो, त अबदेखि मेरो के होस्, छोरा पनि हो भन्नुभयो भने यो चाहिँ अनुग्रह हो परमेश्वरको। तर परमेश्वरले हामीलाई खालि मुक्ति मात्रै दिनु भएन, तर मुक्ति सँगसँगै आजदेखि तिमी मेरो छोरी, आजदेखि तिमी मेरो छोरा भनेर अँगाल्नु पनि भयो। अनि यो छोरा बनाउँछु भन्ने दोस्रो थट होइन रहेछ के, पछि आएको विचार होइन रहेछ। परमेश्वरले सृष्टिको अगाडि उत्पत्तिभन्दा अघिबाटै तपाईँलाई छोरा बनाउँछु, म तिमीलाई छोरी बनाउँछु भनेर पूर्व निर्धारण गर्नुभएको थियो। यो ठुलो आशिष होइन र हामीलाई? This is the good news के यो सुसमाचारको आशिष हो कि म प्रभुको छोरा हुँ। अनि प्रियहरू, म धेरै भन्दिनँ। अनि छोरा कसरी बनाउनु भयो? आफ्नो पुत्रको आत्मा दिएर पठाउनु भयो। चाहिँ गलाती 4:5 अलिकति म भन्छु नि, हामी बन्द गर्छौँ। यहाँ के छ भन्दाखेरि सुन्नुहोस् है, परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रो हृदयमा हालिदिनु भएको छ। त्यही भएर अब जसले भनेको सुन एकदमै ध्यान, कसले चाहिँ यो हे आबा पिता भन्छ भन्दाखेरि यो पुत्रको आत्माले कराउने हो, हामीले कराउने होइन। यो गलातीको खण्डमा चाहिँ येशूको आत्मा कराउने हो, हे आबा पिता भनेर भन्छ अरे हाम्रो आत्माले, मैले भनेको होइन यो। सुन्नुहोस् यहाँ हाम्रो हृदयमा पठाइदिनु भयो पुत्रको आत्मा, अनि यो आत्माले कराइरहन्छ अरे, किनभने उहाँको आत्मा आएको छ नि त, पुत्रको आत्मा। अनि हे आब्बा, हे बुवा, हे बुवा भनेर पुकारिरहन्छ अरे भित्रको आत्माले। तर रोमीमा फेरि के भन्छ भने रोमी 8:9 सुन्नुहोस् है, यदि साँच्चै परमेश्वरको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने पापमय स्वभावमा होइन, पापमय स्वभावमा होइन अबदेखि, तर पवित्र आत्मामा हुनेछौ। तर कुनै मानिसमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त त्यो उहाँको हुँदै होइन। यदि ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरू शरीर मरेका भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन्। त्यसै कारणले यदि येशूलाई मरेकाहरूबाट जीवित पार्नुहुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने अब के गर्छ भन्दाखेरि त्यो आत्माले तिमीहरू नै परमेश्वरका सन्तान हुन् अब, किनभने फेरि डरमा पार्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा भनेको छोरा र छोरी हुने धर्म सन्तान हुने आत्मा पाएका छौ, जसले हामी परमेश्वरलाई आब्बा पिता भनी पुकार्न सक्छौँ। यो पुकार्ने चाहिँ कसले भन्दा अब हामीले पुकार्ने हो के। भनेको मतलब परमेश्वरलाई हामी सिधै आब्बा बुवा भन्न नसक्दो रहेछौँ, अविश्वासीले भन्न नसक्दो रहेछ भन्न खोजेको हो। जबसम्म त्यो व्यक्तिमा परमेश्वरले आफ्नो पुत्रको आत्मा हाल्नुहुन्छ अनि मात्रै आब्बा पिता भनेर त्यो व्यक्तिले भन्न सक्दो रहेछ। अनि आब्बा पिता भनेर भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि यो आशिष हो क्या हाम्रो निम्ति। अब मलाई नयाँ पहिचान छ, म ढुक्क छु, इन्सेक्युरिटी मबाट हटेर गयो, किनभने संसारले मलाई के भन्ला मलाई थाहा छैन, तर मलाई यति थाहा छ म परमेश्वरको चुनिएको उहाँको छोरा र उहाँको छोरी हुँ, मलाई नयाँ पहिचान छ, म ढुक्क छु। यो आशिष हो। दोस्रो, यदि प्रार्थनामा आत्मविश्वास छ, किनभने हामीले नचिनेको र नसुनेको व्यक्तिलाई पुकार गरिरहेका छैनौँ नि त, हामीले पुकार गरेको त बुवालाई हो। अनि जब बुवालाई पुकार गर्छौँ भने बुवाले सुन्छु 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 भन्नुभएको छ। यदि तिमीहरूका संसारका पिताहरूले ढुङ्गा माग्दा, रोटी माग्दा ढुङ्गा दिँदैनौ यार, म तिमीहरूलाई झन् कति धेरै असल थोक दिन्छु होला। अब हाम्रो प्रार्थना झन् मजबुत हुने भयो, किनभने म उहाँको छोरा र छोरी हुँ। डर र दण्डबाट हामीलाई मुक्त गरेको छ। यदि कोही ख्रिस्टमा छ भने रोमी 8:1, अब दण्डको कुनै पनि उसमा there is no condemnation for those who are in Christ Jesus. अनि हामीसँग अब उहाँसँगै उत्तराधिकार पनि हुनेछ र हामी येशू जस्तै बन्नको लागि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। यो हाम्रो आशिष हो। एउटा हामी चुनिएका हौँ त्यो आशिष, हामी परमेश्वरका छोरा छोरी हौँ एउटा आशिष। र अन्तिममा तर दुःख लाग्दो कुरा, परमेश्वरका हामी छोराछोरी भए तापनि हामी धेरै पटक हामी अनाथ जस्तो गरिकन जिरहेका छौँ। अनाथ जस्तो भनेको मतलब बाउकै घरमा बसेर हामी अनाथ भएको अनुभव गरेका छौँ। उडन्ते पुत्रको कथा तपाईँलाई थाहा छ भने उडन्ते पुत्रमा दुई दाजुभाइ हुन्छ, अनि यो भाइ सबै कुरा बदमासी गरेर फेरि घर फर्किन्छ।
अनि यो ठुलो दाइ आफ्नै बाउको घरमा बस्छ अनि बाउको सेवा गर्छ। अनि बाउकै सेवा गर्दाखेरि उसले जब छोरा भाइ फर्केर आउँछ नि, अनि भाइ फर्केर आउँदाखेरि के भन्छ थाहा छ? म तपाईँको घरमा बसेर यति धेरै दास जस्तो गरिकन मैले काम गरेको छु, तर तपाईँले मेरो निम्ति एउटा राम्रो पोस्टाएको पशु पनि दिनु भएन। तर यो तपाईँको छोरो सबै पैसा उडाएर आउँदा पनि तपाईँले उसको लागि भोज राख्नुभयो भन्दैछ। हेर्नु त ल, छोरा हो नि, तर उसले के भन्छ, आफूलाई के सम्झेको छ? म त दास हुँ सम्झिरहेको छ। अनि यो यस्तो खालको यो दासको आत्मा लामो समयसम्म यदि हामी क्रिस्चियन भइरह्यौँ भने हामीभित्र पनि सुटुक्क छिर्दो रहेछ। हामी चर्चमा छौँ, सेवकाईमा छौँ, प्रभु मैले तपाईँको लागि सेवा गरेको आज यत्रो वर्ष गरेँ, खै त न मेरो घर छ, त्यसलाई हेर्नु त यसको त घर भइसक्यो। है प्रभु न मेरो गाडी छ, त्यसलाई हेर्नु त यसको त गाडी पनि भइसक्यो। प्रभु न मेरो सेवकाई नै छ, मिनिस्ट्री पनि छैन, केही पनि छैन, प्रभुकै घरमा बसेको छ अनि प्रभुकै सेवा गरेको छु भनेर हामी भन्छौँ, तर गनगन गर्न हामी छोड्दै छोड्दैनौँ। अनि यो चाहिँ दासको स्पिरिट हो। पुत्र चाहिँ हो, घरमै छ बिचरा, बाबाकै घरमा हो नि त बसेको त, तर उसको हृदय के छ भन्दाखेरि एकदम उसको चाहिँ दास मेन्टालिटीमा सेवाकाई गरिरहेको छ के। ए बाबा बाउको हो भने सबै तिम्रै त हो नि भन्ने कुरा उसले बिर्सिरहेको छ के। अनि उसको चरित्र कस्तो हुन्छ भन्दाखेरि छोटकरीमा अनि एकदमै रिसा हुन्छ यो मान्छे, यो दासवाला मान्छे चाहिँ छिनछिनमा रिसाउने हो। आफ्नै प्यारो भाइ होइन, सहोदर भाइ हो नि, फर्केर आउँदाखेरि भाइ आउँदाखेरि ऊ खुसी छैन कि दाइ, यो दास हो, छोरा भएको त अर्कै खालको प्रवृत्ति हो नि त होला, दासहरू रिसाउँछन्। दोस्रो, यो आनन्दरहित सेवा, अघि मैले भने जस्तै एकदम के छ, सेवकाईमा आनन्द छैन। अनि यो कान्छा भाइहरूप्रति एकदमै हेयको दृष्टिले हेप्ने हो क्या, त्यो दृष्टिकोण हुन्छ। अनि पिताको प्रेमको कमी हुन्छ यो दासवाला हृदयवाला मान्छेको सेवकाई गर्नेको। अनि क्षमा गर्न सक्दैन अतपतिहरूलाई। अनि यो अनाथमा हामी जिरहेका हुन्छौँ। अन्तिममा हामी त्यो नगरौँ। दुई तीन स्लाइड। त्यसो हो भने एउटा साँचो क्रिस्चियन को हो त? आजको गलातीको पुस्तकको दुईटा पहिचान हामीलाई दिएको छ, दुईटा आशिष हामीलाई दिएको छ। हामी के हौँ? परमेश्वरका छोराछोरी हौँ, उहाँका चुनिएका हौँ है, यो कुरा हामीले बुझ्यौँ। तर हामी अनाथ जस्तो गरिकन जिरहेका हुन्छौँ। मेरो त कोही छैन, मेरो त कोही छैन भनेर हामी यदि सेवकाई गरिरहेका छौँ भने हामी आफूले आफूलाई अनाथ ठानिरहेका हुन्छौँ। हामी परमेश्वरका हौँ, तर पनि हामी को हौँ त भन्दाखेरि एकजना गुरुले भन्नुभयो, जेआई प्याकर, तपाईँले सुन्नुभएको छ, ए तपाईँ साँचो क्रिस्चियन को हो त? साँचो क्रिस्चियन भन्छ भने यदि साँचो क्रिस्चियन तपाईँले आफूलाई भन्नुहुन्छ भने क्रिस्चियन ऊ हो जसको परमेश्वर को हुनुहुन्छ? बुवा हुनुहुन्छ के। आमेन। को हो क्रिस्चियन भन्दाखेरि क्रिस्चियन त्यो हो, जेआई प्याकरले भन्नुभएको, जसको परमेश्वर चाहिँ के हुनुहुन्छ? मेरो बुवा हुनुहुन्छ, मेरो ड्याडी हुनुहुन्छ। त्यो चाहिँ इम्पोर्टेन्ट छ। किन भन्दाखेरि नि जति धर्मीकरण इम्पोर्टेन्ट छ, धर्मीकरण हाम्रो पहिलो सुसमाचारको आशिष हो। यदि परमेश्वरले हामीलाई धर्मी मात्रै ठहराउनु भयो तर छोराछोरी बनाउनु भएन भने हामी त अघि त्यो बुलेट चढ्ने भिखारी जस्तै हुन्छौँ के। त्यही भएर परमेश्वरले हामीलाई धर्मी मात्रै बनाउनु भएन, उहाँले आफ्नो छोराछोरी पनि बनाउनु भयो। त्यही भएर धर्मीकरण सुसमाचारको प्राथमिक आशिष, पहिलो आशिष हो भने धर्मपुत्र हुने चाहिँ सर्वोत्तम आशिष हो यार। उच्च आशिष चाहिँ हामी उहाँका छोराछोरी हौँ। त्यसै कारणले सुसमाचारको अन्त धर्मीकरण, धर्मी ठहरे म पुग्यो, यसो पाइयो, के चाहियो मात्रै होइन, के तपाईँले आफूले आफूलाई म परमेश्वरको छोरा र छोरी हुँ भन्ने त्यो मोटिभेसनबाट हामीले सेवा गरिरहेका छौँ कि छैनौँ? यी धर्मी मात्रै ठहरेका, ए म त मेरो पाप प्रभुले लिनुभयो, अब त म सेवकाई गर्ने हो भने मात्रै हो भने हामी बुलेट चढ्ने भिखारी जस्तै हुन्छौँ। अन्तिममा जे प्याकरले भन्नुभएको, यदि कसैले क्रिस्चियन हुनुको अर्थ कति राम्ररी बुझेको छ भनी जान्न चाहनुहुन्छ भने परमेश्वरको सन्तान हुन र परमेश्वरको आफ्नो पिता मान्नुभएको विचारलाई उसले कति महत्त्व दिन्छ भनेर पत्ता लगाउनुहोस्। जेआई प्याकरले भन्नुभएको, तपाईँले आफूले आफूलाई म परमेश्वरको छोरी हुँ भन्ने सत्यतालाई कति गम्भीर रूपमा लिनुभएको छ, त्यो कुरा इम्पोर्टेन्ट छ। किनभने यदि यो विचार उसको आराधना, उसको प्रार्थना र उसको जीवनप्रतिको उसको सम्पूर्ण दृष्टिकोणलाई प्रेरित र नियन्त्रण गर्ने विचार होइन भने तपाईँको आराधना म येशूको छोराछोरी हुँ, म परमेश्वरको छोरी हुँ भन्नेबाट यदि आएको छैन भने यसको अर्थ उसले क्रिस्चियन आस्थालाई राम्ररी बुझेकै छैन। उसले बुझेकै छैन क्रिस्चियन हुनु भनेको के हो भनेर। खालि मुक्ति मात्रै पाउनु क्रिस्चियन हुनु भनेको होइन रहेछ। म परमेश्वरको छोरी हुँ। त्यही भएर अन्तिम इलुस्ट्रेसन, अनि बिदाई गर्छु म, है त। एउटा दृष्टिकोण अनि सिद्धिन्छ। आज मेरो 45 मिनटको टाइम भनेको थिएँ मैले पास्टरलाई। यो दुईटाको स्वभाव तपाईँले हेर्नुभयो भने नि, यो सुँगुरको स्वभाव कस्तो हुन्छ भने हिलोमा जाने हुन्छ कि जहिले पनि। र यदि यो सुँगुरलाई तपाईँले लक्स स्याम्पू लगाएर अथवा डोभ स्याम्पू लगाएर नुहाइ धुवाइ गरेर तपाईँले सिक्रीमा तपाईँले बाँधेर अबदेखि त हिलोमा नजा है, त नयाँ भइसकेको छस्, मैले तँलाई नयाँ गरी धोएको छु भनेर यदि भनेर तपाईँले राख्नुभयो, अब त यसले बुझ्यो होला भनेर यदि सिक्री तपाईँले छोडिदिनु भयो भने के हुन्छ? के हुन्छ? फेरि ऊ के हुन्छ? हिलोमै जान्छ। किनभने उसको स्वभावै के हो भन्दाखेरि हिलोमा जाने स्वभाव हो। अब तर यो बिरालोलाई तपाईँले हेर्नुहोस् त ल, बिरालोको स्वभाव कस्तो हुन्छ? ऊ हिलो मनै पराउँदैन, ऊ सुकुमारी हुन्छ, उसलाई एकदमै सफा सुग्घर चाहिन्छ, उसलाई हिलो घिनलाग्दो हुन्छ। अब सुन्नुहोस् है त, यदि यो सुँगुरलाई जतिसुकै नुहाइदिएर बाँधेर राख्यो भने यो व्यवस्था हो कि, त्यो व्यवस्थाले हामीलाई के गरेको थियो भन्दाखेरि बाँधेर राखेको थियो। कुरा बुझ्दै हुनुहुन्छ नि, व्यवस्थाले हामीलाई कसरी बाँधेको थियो भन्दाखेरि त सुभाष, त चोरी नगर, त व्यभिचार नगर, त चाहिँ झुट नबोल, त चाहिँ के भन्छ छिमेकीको चाहिँ ईर्ष्या नगर भनेर चाहिँ बाइबलले भनेको छ। अनि म तर मेरो भित्रबाट चोरुम चोरुम गरौँ गरौँ ठगौँ ठगौँ भन्ने सबैको हुन्छ के। किनभने बाइबलले भन्छ हामी सबै पापी छौँ नि त, हामी पाप स्वभावभित्र भएको कारणले हामी स्वभावले हामीभित्र पाप गर्ने इच्छा जागेर आउँछ, तर व्यवस्थाले बाँधेको कारणले हामी गरिरहेका हुँदैनौँ। यदि व्यवस्था छोडिदिने हो भने हामी फेरि जाने त्यही अपराधमै हो। तर व्यवस्था पछि यो हाम्रो पुरानो करार भयो, तर अब हामीसँग कसको आत्मा आएको छ? पुत्रको आत्मा रे। यदि उदाहरण जोड्न खोजेको, यदि यो बिरालोको आत्मा यो सुँगुरभित्र यदि हामीले कसो कसो गरेर छिराउन सक्यौँ भने यो सुँगुरभित्र यदि बिरालोको आत्मा छिराउन सक्यौँ भने यो सुँगुर के हुन्छ? हिलोमा जान्छ? जाँदैन। बाइबलले भन्न खोजेको पनि त्यही हो। हामी एक जमानामा यस्तै स्वभावमा थियौँ, तर परमेश्वरको अनुग्रहमा उहाँको पुत्रको आत्मा हामीभित्र अहिले उहाँले राख्नुभएको छ। अहिले हामीभित्र येशूको आत्मा हुनुभएको कारण अब हामी यो सुँगुरको स्वभावमा होइन, पुत्रको स्वभावमा चल्नुपर्छ के, पुत्रको स्वभावमा हो। अनि यो सत्यता गलातीको पुस्तकले भन्छ, यो हाम्रो सुसमाचारको आशिष हो। सुँगुरको आत्मा होइन, पुत्रको आत्मा हामीभित्र बास गरेको छ। आमेन। त्यसै कारणले कसरी हुर्कने त अब आजको पाठबाट मैले के सिक्ने त भन्दाखेरि दुईटा कुरा, तिनवटा कुराहरू। यो सुसमाचार अघि मैले भने, यो सुसमाचारको आशिषमा एकदम मग्न रहनु पऱ्यो कि हरेक बिहान उठ्दाखेरि म चुनिएको हो, म प्रभुको छोरा, म प्रभुको छोरी हुँ, संसारले मलाई जेसुकै भनोस् म उहाँको हुँ भन्ने यो सत्यतामा रमाउनु पर्यो। रसस्वादन भन्छु म, त्यो गर्दै खान्छु नि त्यो कुल्फी अनि चाउचाउ अनि भुटेको साँधेको अनि पोलेको जे जे हामीले खान्छौँ गर्दै त्यो रसस्वादन लिनु पर्यो। यो सुसमाचारमा नम्बर 1, हरेक बिहान उठेर सुसमाचारको रस लिनु पर्यो। पानीपुरी खाँदाखेरि को स्वादमा। दोस्रो कुरा, यदि तपाईँले आफूलाई पश्चाताप गर्नुभएको छ, यदि हामी सुँगुरै स्वभावमा छौँ भने, हामी दासको स्वभावमा छौँ भने हामीले क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ, हामी परमेश्वरका छोराछोरी हौँ। र तेस्रोमा, अनि यो सत्यता हामीले के गर्नु छोड्नु हुँदैन, प्रचार गर्न चाहिँ छोड्नु हुँदैन। आमेन। परमेश्वरले हामीलाई दिनुभएको यो दुईटा आशिष छ। मैले 45 मिनटको समय ब्याप्टिस्ट हो नि त, हैन? अनि गलातीको पुस्तकले हामीलाई त्यही अब सुन्नुहोस् है त, जब सङ्घर्ष आउँछ नि जीवनमा, सबैको जीवनमा आफ्नो टेन्सन छ है, कतिको प्यारेन्टिङको टेन्सन छ, कतिको जागिरको टेन्सन छ, कतिको कामको टेन्सन छ, फन्ड रेजिङको टेन्सन छ, कति कति टेन्सन छ कि। अब यी सबै टेन्सनको बिचमा त मिसन डाइरेक्टर होस् भन्यो भने झन् बढी टेन्सन आउँछ कि, यत्रो खट्नु पऱ्यो भन्ने हुन्छ कि। तर तपाईँले जब मनमा हुन्छ मैले किन डराउने, मेरो साथमा त मेरो बुवा हुनुहुन्छ र बुवाले मलाई चुन्नु भएको छ, चुन्नु मात्रै होइन, मलाई छोरा र छोरीको अधिकार पनि दिनुभएको छ। अनि यसले मलाई यो जीवनको सङ्घर्षमा लड्नलाई धेरै सहायता गर्छ, न कि मेरो आफ्नो अर्को पहिचान। It is very insufficient. प्रार्थना गरौँ। प्रभु धन्यवाद दिन्छ। यति मिठो सुसमाचार तपाईँले हाम्रो निम्ति एक आपसी विद्रोह मात्रै होइन, हामी हरेक विद्रोह तपाईँको विरुद्धको विद्रोह भन्ने कुरा तपाईँले आज देखाइदिनु भएको लागि धन्यवाद। त्यो म क्षमा माग्छु प्रभु, यदि हामीले मैले गरेका गल्तीहरू तपाईँको वचनको विरुद्धमा, तपाईँको व्यवस्थाको विरुद्धमा यदि मैले गरेको छु भने क्षमा गरिदिनुहोस्। र मलाई पनि बिहानी हर दिन म तपाईँको चुनिएको छोरा वा छोरी हुँ भन्ने सत्यतालाई जिउनको लागि र लिभिङ बप्टिस्ट मण्डली।